बलात्कार भएको यी आँखाले हेरिसके अनि मन नलागे कि ती 70 वर्षकी वृद्ध सामूहिक बलात्कारपछि जिब्रो काटेर हस्पिटलमा छटपटाइरहेर न्यायको भिख मागिरहेको पनि मैले मेरै आँखाले हेरिसकेँ। मलाई दुःख लाग्छ, दैनिक रूपमा हाम्रा छोरी चेली बलात्कार भएर मरिरहँदा पनि मेरो सरकारले सुनिदिँदैन। आफ्नै घरमा छोरी लुटिरहँदा पनि न्यायको बिगुल आमाले कहिल्यै फुक्दिनन्। आमा दोधारमा छिन्, श्रीमानको सपोर्ट लिउँ कि छोरीको न्यायका लागि बोलौँ म भनेर। हो, म अहिले नेपालमा बलात्कारलाई फाँसी हुनुपर्छ भनेर बलात्कार विरुद्धको महाअभियानमा लागिरहेको छु। हाम्रो अभियान नेपालको 77 जिल्लामा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि बलात्कारलाई फाँसी हुनुपर्छ भन्ने साथीहरूले साथ दिइरहनु भएको छ। म अस्ति मात्र रूपन्देहीमा गएँ, जहाँ तपाईँको 4 वर्षको नानी सामूहिक बलात्कारमा परिन्। उनको यौनाङ्ग छेद विच्छेद भयो। उनी दलित परिवारकी थिइन्। उनका न्यायका लागि हाम्रो स्थानीय सरकारले बोलेन। उनको न्यायका लागि महिला तथा बालबालिका कार्यालयले आँखा पनि खोलेन। अनि सङ्घ संस्था चलाएर महिला मुक्तिको गफ चुट्ने हाम्रा अधिकार कर्मीहरू पनि पटक्कै बोल्नु भएन। मलाई दुःख लाग्यो। उनको न्यायका लागि म रूपन्देहीमा गएँ। उनलाई लुम्बिनी अञ्चल अस्पतालमा उपचार गरिरहेको थियो। मैले त्यहाँ स्थानीय सरकारलाई गएर अब त गाउँ गाउँमा सिंहदरबार आएको छ, त्यो कारणले हिंसामा परेको महिलाको उद्धार गर्ने जिम्मेवारी स्थानीय सरकारको भनेर स्थानीय सरकारलाई मैले जिम्मेवारी बोध बनाएर आएँ। त्यस्तै पुस 8 गते धनुषामा 7 वर्षको सुस्त मनस्थितिको नानीलाई 27 वर्षको एउटा युवाले, वयस्क युवाले बलात्कार गरे। उनको जनकपुरमा उपचार सम्भव नभइसकेपछि उनलाई धरानमा लिएर गइयो। त्यसपछि म धरानमा गएँ। उनको पिसाब फेर्ने ठाउँमा 7वटा टाँका लगाइएको थियो। उनको न्यायका लागि पनि यत्र 52,000वटा सङ्घ संस्था होलान् हाम्रो नेपालमा, जो महिला मुक्ति र बाल अधिकार र महिला अधिकारका लागि खडा भएका। उनको न्यायका लागि कसैले बोलिँदैनन्। उनको न्यायका लागि मैले त्यहाँका मेयरलाई कर्तव्य बोध गराएँ। उनको आमाले आँखा देख्दिनन्, बाउ मुख बोल्दैनन्, छोरी सुस्त मनस्थितिकी छ, ऊ एउटा दलित परिवारको हो। त्यो कारणले दैनिक रूपमा बलात्कार भइरहेका छन्। त्यो कारणले चाहिँ युवाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। तर हाम्रा युवाहरू फेसबुकमा तरुनीको फोटोमा कमेन्ट गर्ने बाहेक, केटीलाई प्रेम प्रपोज गर्ने बाहेक युवाहरूले समाज परिवर्तनका लागि कहिल्यै बिगुल फुकेनन्। त्यसैले आज प्रहरीको तथ्याङ्क अनुसार दैनिक 3 देखि 4 बलात्कार भन्छ। यो एकदम सरासर झुट हो। आज हिजो मात्रै म हेटौडामा आएँ। एउटा महिला 24 वर्षदेखि घरेलु हिंसामा परेकी थिइन्। तिनको नागरिकता विवाह दर्ता र उनको अधिकारका लागि म मकवानपुर आउँदाखेरि वडा नम्बर 15 को वडा अध्यक्षले मलाई के भन्नुभयो भने नागरिकता बन्न गाह्रो हुन्छ। भर्खर 11 बजेको कुरा। मैले उहाँलाई भने ठिक छ, नागरिकता बन्न गाह्रो हुन्छ भने यो कारणले नागरिकता बन्दैन, तपाईँ रिट दिनुहोस् मलाई, म सर्वोच्च अदालतको ढोकाबाट यो पीडित महिलालाई मैले नागरिकता दिन्छु भनिसकेपछि नागरिकता बन्छ म्याडम उहाँले भन्नुभयो। भनिसकेपछि के हुन्छ भनेदेखि चाहिँ प्रहरीको ढोकामा दर्जनौँ बलात्कारका केस जान्छ। प्रहरीले पनि राजनीतिक संरक्षणमा एसपी, डिएसपी, प्रहरी प्रमुख भएकाले पीडितका आवाज फिटिक्कै बोल्दैनन्। ती हाम्रा न्यायका लागि भन्दा पनि थालुका सुरक्षा र उनको बचावटमा लागेका छन्। आज प्रहरीमा 4वटा बलात्कार भन्छ, प्रहरीको ढोकासम्म गएका सबै केस प्रहरीले कहिले पनि दर्ता गर्दैन। एउटा निमुखा दलित गरिब परिवार जो दिनभरि बनेरी गर्दा 200 रुपियाँ पनि कमाउँदैन, त्यो व्यक्तिले बलात्कारको केस 500 रुपियाँ लाएर जाहेरी लेख्ने उसको हैसियतै हुँदैन। अनि प्रहरीले जाहेरी बाहिर लेखेर आइजा, आज हाकिम हुनु हुँदैन भनेर प्रहरीले पीडितलाई लखटिरहेको अवस्था छ। जुन व्यक्तिसँग 100 रुपियाँ कमाउने हैसियत छैन, के त्यो पीडित परिवारले न्याय नपाउने? के गरिबको छोरी लुटिँदाखेरि यो सरकारले न्यायका लागि पहल नगर्ने? मेरो सरकार फिटिक्कै बोल्दै बोल्दैन, किनकि उहाँका कार्यकर्ताका छोरीहरू हिंसामा पर्नु भएकै छैन। अनि हिंसा गर्ने पनि उहाँकै चुन्द्रे मुन्द्रे पार्टीका कार्यकर्ता सदस्यता लिएका व्यक्तिले हत्या, हिंसा, बलात्कार अपराध गर्छन् अनि सरकार त्यसमा मौन बसिदिन्छ। र अर्को कुरा, एउटा बलात्कार भएको नानी प्रहरी कार्यालयमा जान्छ, जाँदा त्यहाँ बिचौलियाको सङ्गठन भन्छु म महिला सेललाई, त्यो बिचौलियाको सङ्गठनमा उसको तपाईँको हाउभाउ हेरिन्छ, पैसावाला पहुँचवाला नानी हो भने तपाईँको जाहेरी लेखेर तपाईँको चाहिँ दर्ता गरिन्छ। सामान्य केटी हो, गरिबकी छोरी हो, उसको राजनीतिमा पहुँचै छैन, उसका पत्रकारहरू छैनन्, उसका कर्मचारीहरू छैनन्, उसको बोली चर्को छैन भने प्रहरीले पनि केस दर्ता गरिदिँदैन। मलाई दुःख लाग्छ मेरो प्रहरी देख्दाखेरि। प्रहरीको दायित्व भनेको पीडितको न्यायका लागि पहल गर्ने हो। अनि तपाईँहरूलाई थाहा छ कि छैन, एउटा बलात्कार भएर प्रहरी कार्यालयमा गएको बालिकालाई के गरिन्छ भनेदेखि चाहिँ त तिमीलाई के गर्यो, कहाँ टोक्यो, कहाँ चलायो, कतिपटक तिमीसँग शारीरिक सम्बन्ध उसले राख्यो, अनि त्यति गर्दा पनि तिमीले प्रतिकार गर्न सकेनौ। प्रहरीको सिपाहीदेखि एसपीसम्म एउटा बलात्कार भएको महिलाले मेरो स्तनमा काट्यो, मलाई पटक पटक यसले चाहिँ सम्पर्क गर्यो भनेर तपाईँको सिपाहीदेखि एसपीसम्म एउटा महिलाले भन्दा ऊ पटक पटक किन उसलाई बलात्कार गरिन्छ? मेरो प्रहरीमा तपाईँको घरमा आगो लाग्यो भने पनि त्यही प्रहरी जान्छ तपाईँको घरमा आगो निभाउन, अनि बलात्कार जस्तो संवेदनशीलमा पनि प्रमाण जुटाउनका लागि त्यही प्रहरी जान्छ। तपाईँ कञ्चनपुरको घटना हेर्नु, चाँदनी साउथ सिपाही हुन्, आगो लाउँदा पनि उनी दौडिन्छन्, बलात्कारको प्रमाण जुटाउन पनि उनी दौडिन्छन्। भनिसकेपछि प्रहरीले विशेष खालका चाहिँ बलात्कार जस्तो जघन्य अपराधमा विशेष खालका अनुभव प्राप्त प्रमाण नष्ट नगर्ने चाहिँ टोली खडा गर्न पर्ने हो। हाम्रो प्रहरी यहाँ पनि चुकेको छ र प्रहरीका ढोकामा गएका सबै पीडितको केस दर्ता गरेर प्रहरीले कहिले पनि न्याय दिँदैन। मलाई थाहा छ, गएको कार्तिक 28 गते वीरगञ्जमा वडा अध्यक्षको छोराले बलात्कार गरे। त्यहाँ पहडिया कम्युनिटीका इन्सपेक्टर थिए, उहाँले केस दर्ता गर्न मान्नु भएन। बलात्कार भएको 7 दिनपछि त्यहाँका स्थानीय नेता, माओवादीका नेता रहबर अन्सारी र मैले वीरगञ्जमा बृहत प्रदर्शनपछि हामीले केस दर्ता गऱ्यौँ। केस दर्ता गरिसकेपछि जुन घरमा बलात्कार भएको बहिनी र उसको आमा चाहिँ वडा अध्यक्षको घरमा जाँदाखेरि तपाईँको छोराले गलत काम गर्यो, आफूले मात्रै गरेन, ऊ सँगसँगै 5जना साथी पनि मिलेर चाहिँ सामूहिक बलात्कार गर्यो भन्दा वडा अध्यक्ष मुस्लिम थियो, पीडित पनि मुस्लिम थियो, आमा र छोरीको तपाईँको उनीहरूले हात भाँचिदिइसकेपछि उपचार गर्न पर्ने भयो। जापानमा समाजसेवी ज्वाला सङ्ग्रौलाले 20,000 पैसा पठाएपछि मैले उहाँको हात प्लास्टर गरिदिएको थिएँ। भनिसकेपछि बलात्कार जस्तो एउटा संवेदनशील एउटा चाहिँ अपराधमा चाहिँ हाम्रो सरकार चुकिरहेको छ। आज निर्मला बहिनीले मरेर गइसक्दा पनि निर्मला बहिनीको हत्यारा यो हो भनेर सरकारले भन्न नसक्नुको पछाडि कतै मेरो सरकार बलात्कारीलाई बोकेर हिँडिरहेको त छैन। आज युवाहरू सचेत हुन्थ्यो भने, आज युवाहरू पार्टीभन्दा माथि उठेर चाहिँ समाज परिवर्तन गर्नुपर्छ भन्ने युवामा एउटा चाहिँ विचार हुन्थ्यो भनेदेखि निर्मला बहिनीले न्याय पाउँथिन्। निर्मला बहिनी मात्र होइन, गत वर्षको मङ्सिर 2 गते गोदाम चौरमा 20 वर्षको विवाहित महिला सामूहिक बलात्कारको शिकार भइन्। उनको टाउकोमा 36वटा टाका, हातमा रड, खुट्टामा रड, उनका शरीरका सबै अङ्ग अपाङ्ग भए। उनी अब बच्चा जन्माउन नसक्ने अवस्थामा छिन्। उनको पाठेघरले पनि काम गर्दैन भनिसक्दा पनि उनले अझै न्याय पाएकी छैन। ऊ विक्षिप्त रूपमा छन्। त्यस्ता नानीहरू 77 जिल्लामा दैनिक 1 दर्जनदेखि 2 दर्जन हाम्रा साना नानीदेखि वृद्ध आमासँग बलात्कार भएका छन्। अझै पनि तपाईँ हामी चुपै लाएर बस्दैनौँ भनेदेखि यो देश एक दिन बलात्कारीको देश हुन्छ, यो देश एक दिन सबैभन्दा बेसी महिला हिंसा हुने देश हुन्छ। अनि हामीलाई धिक्कारने छन् हाम्रा पुर्खाहरूले, जुन पुर्खाले गर्दा विश्वमा हाम्रो छाती चौडा भएर भन्छन् वीर गोर्खालीको देशबाट, गौतम बुद्धको देशबाट भनेर हाम्रा तमाम युवाहरू हामीले छाती फरफराइरहेको अवस्थामा हामीले यो शिर झुकाउन नपरोस्, आफ्नै बाबुले छोरी बलात्कार गर्छ भनेर हामी लुक्न नपरोस्, आफूलाई पढाउने शिक्षकले बलात्कार गर्छ भनेर। त्यसैले युवाहरू अब सचेत हुन एकदम जरुर छ। अहिले मैले देख्छु 66% बलात्कार घरभित्र हुन्छ, त्यसमा पनि घर परिवारका सदस्यले बलात्कार गर्ने, स्कुलमा शिक्षकले बलात्कार गर्ने भइसकेपछि अब ती पीडितहरू न्याय माग्न कहाँ जाने? तपाईँलाई थाहा छ कि छैन, प्रहरी सङ्गठनभित्र पनि धेरै बलात्कारका घटना हुन्छन्। ती घटनाहरू त्यहीँभित्र दबाइन्छन्, किनकि उनीहरूको जिन्दगीको सवाल हुन्छ। त्यसैले युवाहरू अब सचेत नहुने हो भनेदेखि हामी महिला असुरक्षित छौँ। अब युवाहरू, हामी युवा महिला पुरुष साथीहरू समाज परिवर्तनका लागि लड्नुपर्छ। समाज परिवर्तन गर्नका लागि पार्टीकै झोला बोक्नुपर्छ, झन्डा बोक्नुपर्छ भन्ने छैन। यदि तपाईँ पार्टीमै हुनुहुन्छ भने पार्टीमै बसेर पनि त हामीले समाज परिवर्तन गर्न सक्छौँ नि, होइन र? आज हामी 21औं शताब्दीमा आइरहँदा पनि धेरै मान्छेले कपडाको कारणले बलात्कार हुन्छ भन्नुहुन्छ। मलाई अचम्म लाग्छ। एउटा विदेशी महिलाको मलाई यहाँ भनाइ याद आयो, यदि म नाङ्गी हिँड्छु भने पनि कुनै पनि पुरुषलाई मेरो बलात्कार गर्ने अधिकार छैन। यो समाज हो, यो नेपाली समाज हो। हाम्रो समाजमा छोटो कपडा लगायो अनि पुरुषलाई आकर्षित गर्यो अनि बलात्कार भयो, पुरै कपडा लगाऊ भन्छन्। ए बाबा, नवलपरासीमा गत चैत 19 गते 8 महिनाको नानीलाई आफ्नै बुबाले बलात्कार गरे। उनको त यौनाङ्गको विकास पनि भएको थिएन। सोच्नुहोस्। त्यसैले बलात्कार जस्तो जघन्य अपराध, यो अपराधका विरुद्धमा हामीले लड्नुपर्छ, यो अपराधका विरुद्धमा हामीले बोल्नुपर्छ। नेपालमा 75% मानिसलाई थाहा छैन हिंसा भयो भने कहाँ उजुरी गर्ने, तपाईँहरूलाई थाहा छ? थाहा छ? तपाईँको नगरपालिकाको, तपाईँको गाउँपालिकाको उपाध्यक्षको काम तपाईँलाई थाहा छ? प्रत्येक गाउँपालिकाको उपाध्यक्ष र प्रत्येक नगरपालिकाको उपमेयरको नेतृत्वमा न्यायालय बनेको छ।
न्यायिक समिति।
न्यायिक समितिमा न्यायालय हुन्छ, त्यहाँबाट हामीले न्याय पाउने हो। हामीसँग स्थानीय सरकार छ, प्रहरी छ, अदालत छ र काठमाडौँमा राष्ट्रिय महिला आयोग छ। हिंसा भयो भने हामी यी राज्यका संयन्त्रमा गएर चाहिँ हामी न्यायका लागि पहल गर्न सक्छौँ। हामी महिलालाई त हाम्रो अधिकारको बारेमा पनि थाहा छैन। तपाईँहरू कतिलाई थाहा छ महिला अधिकारको बारेमा? थाहा छ? बोल्दै बोल्नु भएन, निद्रा लागेको हो होइन नि है। बलात्कार जस्तो जघन्य अपराध भयो भने त्यो अपराधको हदम्याद 1 वर्षभित्र अहिले बढेको छ है। 1 वर्षभित्र चाहिँ केस गर्यो भने बलात्कार लाग्छ। र अहिले बलात्कारको प्रयास अर्थात् यसलाई अप्राकृतिक मैथुन भन्छ। यो अप्राकृतिक मैथुन भएको खण्डमा चाहिँ 6 महिना यसको हदम्याद हुन्छ। कसैले तपाईँमाथि अप्राकृतिक मैथुन अथवा तपाईँको यौनाङ्ग चलाउने, खेलाउने अथवा उसको खेलाउन लगायो भनेदेखि चाहिँ अप्राकृतिक मैथुन भन्छ। यसमा चाहिँ 3 वर्ष जेलदेखि 30,000 जरिमाना छ। म पानी खान्छु ल। म 2 नम्बर प्रदेशको, मेरो प्रदेशको मुख्यमन्त्रीले बेटी बचाऊ बेटी पढाऊ अभियान चलाइरहनु भएको छ। म त्यही प्रदेशमा हुर्किएर त्यही प्रदेशमा जन्मिएको मान्छे हुँ। गत फागुन 16 गते हाम्रो तराईमा होली चलिरहेको बेलामा एउटा बहिनी, 7 वर्षको बहिनी सामूहिक बलात्कारमा परिन्। मैले मुख्यमन्त्रीलाई फोन गरेँ, बलात्कार भयो, मलाई एम्बुलेन्स छुट्याइदिनुहोस्, म काठमाडौँ लगेर उपचार गर्छु, होली सिद्धिनु दिनुहोस् भन्नुभयो। नानीलाई मैले रहबर अन्सारीको सहयोगमा काठमाडौँको ग्रिन सिटी अस्पतालमा उपचार गरेँ। त्यो नानीको अहिले 17वटा टाँका दिशा गर्नेदेखि पिसाब गर्ने ठाउँमा उनले अहिले दिशा पिसाब बगाउँदै हिँड्छिन्। मेरो मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान रेखा थापा लिएर चलाइरहनु भएको छ। यी कागजी नारा, यी कागजी कार्यक्रमले कहिले पनि परिवर्तन हुँदैन। आज गरिबका नाममा, आज पीडितका नाममा आएका आरक्षण ठुला ठालुहरूले खाएका छन्। त्यसैले युवाहरू अब पनि सचेत नहुने हो भने, युवाहरूले अब पनि परिवर्तनका लागि नबोल्ने हो भनेदेखि हामीलाई योगमायाको आत्माले सराप्ने छ। अनि 13 वर्षमा बलात्कारपछि मरेको निर्मला बहिनीको आत्माले हामीलाई धिक्कार्ने छ। त्यसैले अब पनि हामी बोल्न सकेनौँ भनेदेखि हाम्रा दिदीबहिनीले कहिले पनि न्याय पाउँदैनन्। मलाई हरेक ठाउँमा जाँदाखेरि सबैले सोध्नुहुन्छ, निर्मलाका लागि पेटीकोट लगाउनु भयो, त्यति मात्र होइन लामो कपाल थियो, निर्मलाकै लागि काट्नुभयो, नडाँटी भन्नुहोस् निर्मलाले न्याय कहिले पाउँछ? मेरो शिर झुक्छ, मसँग जवाफै छैन, निर्मलाले न्याय कहिले पाउँछिन्? मैले पटक पटक प्रधानमन्त्रीलाई भेटेँ, गृहमन्त्रीलाई भेटेँ, प्रहरी प्रमुखलाई पनि मैले भेटेँ। उहाँहरूलाई मैले भने, यदि यो देशमा कानुनी राज्य छ भनेदेखि प्रमाण नष्ट गरेको आधारमा एसपीलाई हातमा हतकडी लगाएर जेलभित्र कोच्ने हिम्मत मेरो प्रधानमन्त्रीमा हुनुपर्छ। तर मेरो प्रधानमन्त्रीले उहाँलाई त अयोग्य नठहरी गरेर बर्खास्त मात्रै गर्नुभयो। उहाँलाई अदालतको ढोका खुल्लै छ, अदालत मार्फत फेरि उहाँ यो देशको प्रहरी प्रमुख भएर आउनुहुन्छ। अनि हामी जस्ता महिला अधिकारकर्मीलाई उहाँले ठोक्नुहुन्छ।
त्यसैले म के भन्छु भने युवाहरूले अब बिगुल फुक्नै पर्छ। हेटौडाका युवाहरूले एउटा इतिहास रच्नै पर्छ। जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म बलात्कार भएका नानीहरू सुरक्षित हुँदैनन्। मेरो संविधान, मेरो कानुनमा के छ भन्दा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिन हुँदैन भन्ने प्रावधान छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रै छोरीचेली बलात्कार गरेर बसेका अपराधीहरू जेलमा भत्ता बुझेर राजनीतिक सुरु त्यहाँबाट गर्छन्। 20-25 वर्ष जेल बसेर बाहिर आएर फेरि उनीहरूले बलात्कार गरेका थुप्रै ज्वलन्त उदाहरण छन्। त्यसैले एउटा बलात्कार भएको नानीलाई चाहिँ समाजमा धारिलो जिब्रीले बारम्बार प्रहार गर्ने, उत्ताउली थिए बलात्कार भई, जिन्स प्यान्ट लगाउँथे बलात्कार भई, ए बाबा केटासँग घुम्न जान्थिन बलात्कार भई फलानाकी छोरी, कुर्ता सुरुवाल लाउनुपर्छ, साडी चुलो लगाउनुपर्छ, केटासँग सङ्गतै गर्नु हुँदैन अनि बलात्कार हुँदैन भन्ने मेरो समाजको धारणा छ। मेरो समाज परिवर्तन हुनका लागि धेरै वर्ष लाग्छ। त्यसका लागि युवाले मुख्य भूमिका।